आफ्नो मौलिक वेशभूषा लोप हुन थालेपछि पोखराका गुरुङ महिलाहरू त्यसको संरक्षणमा जुटेका छन्। पोखरा लेखनाथ महानगरपालिकामा रहेका तमुधी नेपाल र तमु पेलहु सङ्घमा आबद्ध 40 जना महिला गुरुङ जातिको हरेक संस्कार तथा चाडपर्वमा प्रयोग हुने लोपोन्मुख अवस्थामा पुगेको भाङ्रा तथा घलेक बुन्ने तालिम लिएर मौलिक वेशभूषा जगेर्नामा लागि परेका हुन्। पोखराका गुरुङ महिलाहरू पोखरा लेखनाथ महानगरपालिकाको सहयोगमा भाङ्रा तथा घलेक बुन्ने तालिममा सहभागी भइरहेका छन्। भाङ्रालाई झोला जस्तै विभिन्न वस्तु बोक्न प्रयोग गरिन्छ। पछिल्लो समय गुरुङ जातिको चाडपर्वहरूमा प्रयोग गर्दै आइएको भए तापनि यसको उत्पादनमा महत्त्व नदिँदा लोप हुने अवस्थामा पुगेको तमु भाङ्रा हस्तकला उद्योगका सञ्चालक पवित्रा देवी गुरुङ बताउँछन्। ग्रामीण भेगका केही ठाउँमा मात्र भाङ्रा तथा घलेक घरायसी प्रयोजनका लागि मात्र उत्पादन गरिँदै आइएको छ। तर बुन्ने मान्छेको अभावले उत्पादन कम भई बिस्तारै लोप हुने अवस्थामा पुगेको छ। त्यसैले भाङ्रा र घलेकको संरक्षण गर्न 2 महिने तालिम प्रदान गरिरहेको पवित्रा देवी गुरुङ बताउँछिन्।
यो हाम्रो जातीय पोसाक गुरुङ तथा मगरको यो जातीय पोसाक भाङ्रा लोप हुँदै गएको अवस्थामा मैले 2069 सालमा घरेलु तथा सानो उद्योग कार्यालयमा दर्ता गराएर यो व्यवसाय गरिरहेको अवस्था र यहाँ हाम्रो कास्की जिल्लामा यो तमुको क्षेत्र भएको हुनाले र मैले हाम्रो जातीय पोसाक लोप हुँदै गएको अवस्था र यहाँ चाहिँ नयाँ पिँढीले सिक्न नपाउने, पुरानो पिँढीले सिकेको लोप हुँदै जाने अवस्था देखिएकोले यो तालिम सञ्चालन गर्नुपर्छ।
गत जेठ महिनाको अन्तिम हप्ताबाट सुरु भएको भाङ्रा तथा घलेक बुनाई तालिममा लोप हुन लागेको पोसाक निर्माण गर्न सिकेको र त्यो सिपलाई आगामी दिनमा मौलिक पोसाकको जगेर्नाका लागि व्यवहारमा उतार्ने तालिममा सहभागी मन्चुली गुरुङले बताइन्।
सिकेर चाहिँ म अब घरमा नि बुन्छु, बिहान बेलुका बुन्छु। अनि अब बुनेर अब सकेसम्म बिहान बेलुका अब आएपछि बच्चालाई के टाइम दिनु पऱ्यो के अरे, फुर्सद हुँदा बुनेर अनि अलि बेच्ने, आफूले चाहिने बेलामा आफैले युज गर्ने, अनि अलि बढी भयो भने बेच्ने, आम्दानी गर्ने, त्यही त हो त।
मन्चुली जस्तै तिलकुमारी गुरुङ पनि लोपोन्मुख पोसाक भाङ्रा र घलेक बनाउने तालिममा सहभागी भई मौलिक पोसाक संरक्षण गर्न पाएकोमा खुसी छिन्। तिलकुमारीले ब्युटिसियन सिलाइ बुनाई तालिम पनि लिएकी छन्। तर भाङ्रा र घलेक बनाउने तालिमले यही क्षेत्रलाई पेसाको रूपमा विकास गर्न प्रेरित गरेको उनी बताउँछिन्।
यो हाम्रो जातीय अथवा जातीय वेशभूषाको उसमा रूपमा लोप हुन गइरहेको अवस्थामा हामीले यो मौका पाएकोमा सिकेर अब आफूलाई नै इन्ट्रेस्ट लागेर अरूमा नगइकन यो लोप नहोस् भन्नलाई हामीले अब यो सिप सिकेर तालिम लिइराखेको छौँ।
तालिममा सहजीकरण गर्दै आइरहेकी प्रशिक्षक गौमाता गुरुङले सहभागीहरूले चासोका साथ तालिम लिइरहेको बताउँछिन्। सहभागीमा देखिएको उत्साहले यस्ता तालिम विभिन्न गुरुङ बस्तीमा दिनुपर्ने उनले बताइन्।
मैले भाङ्रा तालिम पहिला मेरो आमासँग सिक्यो, अहिले यहाँ बच्चाहरूलाई नानीहरूलाई सिकाएँ मैले, जानी नजानी उनीहरूले। पहिला पहिला बाजे बोजूहरूको पहिला पहिला के भन्छ, पहिला पहिलाको भाङ्रा तालिम यस्तो थिएन कि रे, आजभोलि गर्ने रे के रे भन्छ। हामीले अर्को गर्थ्यो, यिनीहरूले आजभोलि यो ताम गर्छ क्या। अब मैले पनि त्यही हिसाबले सिकाइदिएको छु यिनीहरूलाई।
पोखराका गुरुङ महिलाहरू मौलिक पोसाकको संरक्षण हुने भएपछि घरायसी काम छाडेर नै भाङ्रा र घलेक तालिममा सहभागी भएका छन्। तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्न सकेमा भाङ्रा घलेकको संरक्षण हुने देखिन्छ। पोखराका गुरुङहरूले जस्तै अन्य समुदायहरू पनि आफ्नो मौलिक वेशभूषाको जगेर्ना गर्न लागि परे नेपालको सम्पदाको रूपमा रहेको सांस्कृतिक विविधता र मौलिक वेशभूषाको संरक्षण हुन सक्छ। यसमा सरकारले ती समुदायसँग सहकार्य गर्न आवश्यक छ। ABC reporter Gita Rana Magar, Pokhara. पोखराका गुरुङहरूले जस्तै अन्य समुदायहरू पनि आफ्नो मौलिक वेशभूषाको जगेर्ना गर्न लागि परे नेपालको सम्पदाको रूपमा रहेको सांस्कृतिक विविधता र मौलिक वेशभूषाको संरक्षण हुन सक्छ। यसमा सरकारले ती समुदायसँग सहकार्य गर्न आवश्यक छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news हेर्दै गर्नुहोला। नमस्ते।
ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
पछिल्लो समय तराईका जिल्लामा राहदानी बनाउनेको संख्यामा कमी आएको छ। सप्तरीमा गत आर्थिक वर्ष 10,076 जनाले राहदानी बनाएका छन्। यो तथ्याङ्क विगत 2 वर्षको तुलनामा झन्डै 50%ले कम हो। गत आर्थिक वर्ष 2072-73 असार मसान्तसम्ममा 13,495 तथा आर्थिक वर्ष 2071-72मा करिब 19,000ले एमआरपीका लागि आवेदन दिएका थिए। जिल्ला प्रशासन कार्यालय सप्तरीका एमआरपी फाँटका प्रमुख नासु तोम प्रसाद दाहालले एमआरपी लिनेमा कमी आउनुको मुख्य कारण आन्दोलन नै रहेको बताए। यसबाहेक विगतमा हस्तलिखित राहदानी लिएकाहरूले अनिवार्य रूपमा एमआरपी बनाइसकेकाले पनि अहिले एमआरपी लिनेहरूमा कमी आएको उनको भनाइ छ।
अनिवार्य रूपमा एमआरपी लागू भएको छ होइन। हस्तलिखित राहदानी लिनेहरूले अनिवार्य एमआरपी लिनै पर्ने हुन्छ। अनि गत वर्ष चाहिँ हस्तलिखित लिनेहरूको सङ्ख्या धेरै थियो र एमआरपीमा परिणत गर्न धेरै आए। अब अहिले त्यो हस्तलिखित लिनेको सङ्ख्या अलिकति कम भयो। कमी भइसकेपछि तिनीहरू नियमित आउने सेवाग्राहीहरू मात्रै आएको कारणले पनि अलिकति कमी भएको हुन्छ।
एमआरपी बनाउनेहरूमा 10% विद्यार्थी, 10% आफन्तलाई भेट्न विदेश जाने र हज यात्री तथा 80% वैदेशिक रोजगारीमा जानेहरू नै रहेको नासु दाहालले बताए।
सेवाग्राहीहरूलाई जुन दिएको सेवाको अनुभवमा चाहिँ लगभग मलाई लाग्छ 10% जति स्टुडेन्टहरूले नै बनाउँछन् होइन। 18, 15, 16, 18, 20 वर्षको विद्यार्थीहरू पढ्न जाने उद्देश्यले बनाएका हुन्छन्। लगभग 10% मानौँ न हज गर्न जाने हज यात्री अनि आफन्तहरूलाई भेट्न जानेहरू होइन, त्यस्तोले बनाउनु भएको जस्तो लाग्छ। र अन्यथा अब सप्तरीमा धेरै रोजगारीको सिलसिलामा नै जाने गरी यस खालको मान्छेहरूले बनाएको देखिन्छ।
जिल्ला प्रशासन कार्यालय सप्तरीबाट साधारणतर्फ 7,723 र द्रुत सेवा अन्तर्गत 2,353 जनाले एमआरपी बनाएका छन्। साधारणतर्फ रु 5,000 र द्रुत सेवा अन्तर्गत रु 10,000 राजस्व लाग्ने प्रावधान छ। जिल्ला प्रशासन कार्यालय सप्तरीमा अहिले एमआरपीका लागि आवेदन दिनेको संख्या दैनिक 30 देखि 40 सम्मको हाराहारीमा छ। बढ्दो बेरोजगारी तथा जिल्लामा उद्योग कल कारखाना नरहेकाले रोजगारीका लागि युवाहरू विदेशिने गरेका छन्। एमआरपी बनाउनेहरू प्राय गरी 18 देखि 35 वर्षसम्मका युवा युवती छन् भने त्यसमा पनि बढी 18 सम्मका युवाहरू नै रहेको कार्यालयको भनाइ छ।
प्रदेश सभा र प्रतिनिधि सभाको आगामी निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले साउन 1 देखि 32 गतेसम्म उमेर पुगेका र छुटेका मतदाताहरूका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न समय दिएसँगै सप्तरीमा अहिले नागरिकता बनाउनेहरूको भिड लाग्न थालेको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीमा दिनहुँ 125 जना बढीले नयाँ नागरिकता बनाउन आवेदन दिइरहेको कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रशासकीय अधिकृत जनक कोइरालाका अनुसार निर्वाचन आयोगले छुटेका मतदाताहरूका लागि नाम दर्ता गराउने समय दिएपछि एक हप्तादेखि नागरिकता बनाउनेहरूको संख्या ह्वात्तै बढेको हो।
दैनिक रूपमा लगभग 120-25, हिजो यस्तो 128 भयो, अस्ति 129, 129 यसरी गइरहेको छ। अनि प्राय एक हप्तादेखि चाहिँ 100भन्दा बढीको दरमा यहाँ नागरिकता बनिरहेको छ। यसको मेन कारण भनेको चाहिँ अब यस्तो ठ्याक्कै कारण चाहिँ भन्दाखेरि पनि निर्वाचनले जुन मतदाता नामावली सङ्कलन गरिरहेको छ त्यसको लागि चाहिँ मतदाता नामावलीमा नाम सङ्कलन गर्नको लागि, फोटो खिचाउनको लागि यसको नागरिकताको आवश्यकता पर्ने भएको हुनाले उहाँहरू चाहिँ आउनु भएको भन्ने कुरो हामीले यसो सामान्य रूपमा थाहा पाएका छौँ। त्यो चाहिँ अहिले चाहिँ भिड एकदम बढिरहेको छ।
यता जिल्ला निर्वाचन कार्यालय सप्तरीमा पनि फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउनेहरूको दिनहुँ भिड बढ्दै गएको छ। निर्वाचन आयोगले सुरुमा साउन 1 देखि 15 गतेसम्म जिल्लास्थित निर्वाचन कार्यालयमा मात्र नाम दर्ता गराउने समय दिएकोले सो समयावधिमा सप्तरीमा करिब 3000 जनाले आफ्नो नाम दर्ता गराएका छन्।
जिल्ला निर्वाचन कार्यालय सप्तरीका प्रमुख महेश कुमार ठाकुरले दिएको जानकारी अनुसार साउन 1 देखि 15 गतेसम्ममा पुरुष 1813 र महिला 1118 गरी जम्मा 2931 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। यस्तै निर्वाचन आयोगले पुनः साउन 16 देखि 32 सम्म जिल्लास्थित सम्पूर्ण स्थानीय तहका कार्यालयहरूमा नाम दर्ता गराउन भनेपछि सप्तरीका 17वटै स्थानीय तहका कार्यालयबाट 304 जना पुरुष र 163 जना महिला गरी 467 जनाले नाम दर्ता गराइसकेका छन्।
1 गतेदेखि 15 गतेसम्म जम्मा 15 दिनमा महिला 1118 र पुरुष 1813 गरी जम्मा 2931 जनाको दर्ता भएको छ र यही साउन 16 गतेदेखि 32 गतेसम्म सबै स्थानीय तहहरूका केन्द्रहरूमा हामीले मतदाता दर्ता गर्ने, त्रुटि सच्याउने र ठेगाना सार्ने जस्ता कार्यको लागि हामीले टोली परिचालन गरेको छौँ र यो टोली प्रत्येक स्थानीय तहमा साउन 32 गतेसम्म रहनेछ।
यता मतदाताहरूको सुविधाका लागि निर्वाचन कार्यालय सप्तरीले कार्यालय समयभन्दा 1 घण्टा अगाडि र 1 घण्टा पछाडि अर्थात् शुक्रबार बाहेक अरू दिन बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म नाम दर्ता गराउन सक्ने प्रावधान बनाएको छ। शुक्रबार बिहान 9 बजेदेखि 4 बजेसम्म र सार्वजनिक बिदाको दिन पनि बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म मतदाता नामावली सङ्कलन कार्य जारी रहने जिल्ला निर्वाचन प्रमुख ठाकुरले जानकारी दिनुभयो। यसका लागि जिल्ला निर्वाचन कार्यालयमा 2 जना कम्प्युटर अपरेटर समेत खटाइएको छ। यसअघि निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभाका लागि स्थायी ठेगाना भएका मतदाताहरूले सोही स्थानबाट नाम दर्ता गराउने प्रावधानलाई हटाएर अब जुनसुकै जिल्लाको निर्वाचन कार्यालयबाट पनि आफ्नो नाम दर्ता गराउन सक्ने बनाएको छ। ABC reporter Naveen Kumar Gupta, Saptari. यसका लागि जिल्ला निर्वाचन कार्यालयमा 2 जना कम्प्युटर अपरेटर समेत खटाइएको छ। निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभाका लागि स्थायी ठेगाना भएका मतदाताहरूले अब जुनसुकै जिल्लाको निर्वाचन कार्यालयबाट पनि आफ्नो नाम दर्ता गराउन सक्ने बनाएको छ। हामी फेरि आउनेछौँ।